नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बालकृष्ण खाँड। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, सांसद। समग्रमा आज म उहाँसँग नेपालको विकास भएको पछिल्लो राजनैतिक घटनाक्रम, स्थानीय तहको दोस्रो चरणको निर्वाचन र यसै मेसोसँग जोडिएर विभिन्न जनजिज्ञासाहरू छन्, ती सबै विषयलाई म उहाँसँग उठान गर्नेछु। त्यसको जवाब प्राप्त हुने मैले अपेक्षा पनि गरेको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
दोस्रो चरणको स्थानीय तहको निर्वाचन क्षेत्र प्रदेश नम्बर 2 मा सार्ने काम भयो। प्रमुख प्रतिपक्षी दल पनि यस सवालमा सन्तुष्ट भएको देखिएन अनि जसलाई सम्बोधन गर्न खोजिएको राष्ट्रिय जनता पार्टी त्यो पनि असन्तुष्ट रह्यो। अर्थात् 2 नम्बर प्रदेशको मात्रै होइन, 5 नम्बर प्रदेश तपाईँ जुन जिल्लाबाट निर्वाचित हुनुभएको छ, रूपन्देही लगायतको क्षेत्र पनि, त्यो क्षेत्रको पनि सारिनु पर्थ्यो। यसबाट हामी सन्तुष्ट हुने आधार छैन है, मधेस केन्द्रित पक्ष यसरी भनिरहेको छ। यो मानिसको जनजिज्ञासा, यो सरकारले के गर्न खोज्या, निर्वाचन आयोग चाहिँ यो बुख्याचा जस्तो देखिन थाल्यो, यो के भएको यो भन्ने एउटा जनजिज्ञासा छ। बताइदिनुहोस् त यो विषयलाई कसरी हेर्ने हो?
अब स्थानीय निर्वाचनको कुरा गर्दाखेरि यो झन्डै 20 वर्षपछि स्थानीय निर्वाचन हुन गइरहेको छ र पहिलो चरणमा 20 वर्षपछि स्थानीय निर्वाचन सम्पन्न भयो र यो अहिले जारी संविधानको हिसाबले हेर्ने हो भने जुन खालको तहगत सरकारको संरचना हामीले बनाएका छौँ र स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय केन्द्रीय सरकार, तीन तहको सरकारको हामीले संरचना गरेका छौँ र यो अहिले जारी संविधानको हिसाबले हेर्ने हो भने नेपालको राजनीतिक हिसाबमा या प्रशासनिक हिसाबले यो ऐतिहासिक र पहिलो स्थानीय निर्वाचन नै हो र सातै प्रदेशमा चैतसम्म स्थानीय निर्वाचन गर्ने सरकारको र सरकारमा संलग्न पार्टीहरूको धारणा थियो। तथापि मधेस केन्द्रित दलहरू र विभिन्न दलहरूले विभिन्न राजनीतिक मुद्दाका कारणले र प्राविधिक कारणले अब ल चुनाव चाहिँ केही ढिलो गरौँ भन्दाखेरि वैशाख 31 गतेका लागि हामीले मिति तोक्यौँ। तथापि वैशाख 31 गते अब देशभरि नै चुनाव सम्पन्न गर्नमा अब सबै दलहरू इच्छुक रहनु भएन, खास गरेर मधेस केन्द्रित दलहरू र त्यही बीचमा मधेस केन्द्रित दलहरूको बीचमा नयाँ गठबन्धनहरू पनि भए, पार्टीहरू जोडिने काम पनि भए, त्यो स्वागतयोग्य कुरै हो। ल ठिकै छ। त्यस भएदेखि अब केही प्रदेशमा चाहिँ नि वैशाख 31 गते गरौँ र केही प्रदेशमा चाहिँ नि जेठ 31 गते गरौँ भनेर हामीहरू अगाडि बढेकै हो। तथापि खास गरेर राजपा जो 6वटा दलहरू मिलेर एउटा नयाँ दल बनेको छ, उहाँले निर्वाचन आयोगमा दर्ता गर्ने समय पाउनु भएन, उहाँहरूको आधिकारिक दस्तखत चाहिँ जिल्ला जिल्ला निर्वाचन कार्यालयमा पुग्न सकेन। त्यस कारणले ती प्राविधिक कुराहरूलाई पनि ध्यानमा राखेर हामीले असार चाहिँ नि 9 गते, 9 गतेबाट फेरि 14 गते गरियो। यो सबै कुराहरू उहाँहरूलाई सम्बोधन गर्नकै लागि हो र नेपालको सन्दर्भमा संवैधानिक हिसाबले निर्वाचन आयोग संवैधानिक आयोग हो, इन्डिपेन्डेन्ट आयोग हो, स्वतन्त्र आयोग छ, उसले आफ्नो निर्णय स्वतन्त्रपूर्वक गर्न सक्दछ। तथापि राजनैतिक शक्तिहरूको, राजनैतिक दलहरूको निर्णयले निर्वाचन आयोगका कार्यक्रमहरूलाई, गतिविधिलाई प्रभाव पार्छ। निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्न पनि मुलुकमा शान्ति चाहियो। शान्तिका लागि राजनैतिक दलहरूको बीचमा मतान्तर र द्वन्द्व होइन, निम्नतम सहमति त चाहियो। त्यसमा सरकारले र राजनैतिक दलहरूले सहमति गर्ने कोसिस गरेरै उहाँहरूलाई पनि हामीले सम्बोधन गर्न, ल दल दर्ता गर्नुहोस् र चुनाव चिन्ह लिनुहोस् भनेर ऐनमा पनि हामीले परिमार्जन गऱ्यौँ र उहाँहरूको राजनैतिक मुद्दालाई सम्बोधन गर्नका लागि संविधानमा केही संशोधनका लागि चाहिँ हामीले व्यवस्थापिका संसदमा सरकारले प्रस्ताव लगेर चाहिँ दर्ता पनि गरेका छ। तथापि अहिले पछिल्लो पटक पनि हामीले अब हाम्रो पार्टीभित्र पनि बहस भयो र विभिन्न राजनैतिक दलहरूको बीचमा खास गरेर कङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दलहरू, सत्तासीन घटक र राजपासँग पनि कुरा गर्दाखेरि अहिले पनि एकै चरणमा सबै ठाउँमा चुनाव गर्न केही कठिनाइहरू छन्, राजनैतिक सहमतिहरू खोज्न जरुरी छ भन्ने हिसाबले ल अब बाँकी प्रदेशमा चाहिँ नि घोषित मितिमै चुनाव गरौँ र अझै उहाँहरूलाई उम्मेदवारी दर्ताका लागि आज उम्मेदवारी दर्ता हुने क्रममा निर्वाचन आयोगलाई हामीले आग्रह गरौँ र 4 गते चाहिँ नि उम्मेदवारी दर्ता होस्, त्यसका लागि निर्वाचन आयोगले सकारात्मक सोच राखिदियोस् भन्ने हाम्रो आग्रह थियो निर्वाचन आयोगमा। निर्वाचन आयोगले त्यो मिति चाहिँ नि नामाङ्कनको मिति चाहिँ नि 4 गतेको लागि सारिदिएको छ र निर्वाचन गर्ने हकमा अब 2 नम्बर प्रदेशमा चाहिँ नि असोजमा चुनाव गर्ने, त्यसमा सबै दलहरूको बीचमा सहमति भएको हो। र खास गरेर प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले होइन, निर्वाचन कुनै हालतमा नसारौँ भनेर सुरुदेखि भन्दै आएको हो। उहाँहरूले जनस्तरमा पनि भन्नुभएको छ र पार्टीगत रूपमा चाहिँ नि छलफल र मिटिङहरूमा पनि चुनाव सार्ने पक्षमा उहाँहरू हुनुहुन्न। तथापि अब राष्ट्रिय मुद्दा सम्बोधन हुन्छ, सबै दल चुनावमा आउँछ र शान्ति प्रक्रिया अगाडि बढ्दछ र चुनावमा चाहिँ नि एउटा शान्त वातावरणमा सबै जनताले भाग लिने अवस्था बन्छ भने ल ठिकै छ, लचिलो भएर चाहिँ नि केही कुरा परिमार्जन गरौँ भनेर भनेकै हो। त्यसमा राजपा लगायत मधेसवादी दलहरूलाई पनि हाम्रो आग्रह के छ भने उहाँहरूको मुद्दालाई चाहिँ सम्भव भएसम्म सम्बोधन गर्ने हो। ऐन परिमार्जन गरिएको छ, राजनीतिक कुराहरू सहमति भएको छ। उहाँहरूले चाहिँ नि योभन्दा अघिल्लो नेपाली काङ्ग्रेस र माओवादी गठबन्धनलाई पनि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा पनि उहाँहरूले प्रधानमन्त्री गराउने क्रममा मतदान गर्नुभयो र अहिले पनि कङ्ग्रेस सभापति कङ्ग्रेस र माओवादी बीचको गठबन्धनबाट प्रस्तावित भएको चाहिँ नि प्रधानमन्त्रीको उम्मेदवारलाई उहाँहरूले मतदान गर्नुभयो र प्रधानमन्त्री निर्वाचित हुन मद्दत पुर्याउनु भएको छ। त्यस कारणले उहाँहरू हाम्रो बीचमा केही सहमतिहरू, केही अन्डरस्ट्यान्डिङहरू बनेकै छन् र तर मूल रूपमा उहाँहरूले भने जस्तो संविधान संशोधन गर्नका लागि अहिलेको गठबन्धनसँग 2/3 बहुमत छैन। त्यहाँले 2/3 बहुमत नभएको कारणले त्यो प्रस्ताव लगेर फेल गरेर पनि भएन र त्यो सम्बोधन गर्नका लागि र अब त्यसलाई संशोधन गर्नका लागि हाम्रो पूर्ण प्रतिबद्धता छ, हामी प्रयत्न गरिरहन्छौँ र दलहरूको बीचमा केही परिवर्तन भयो, केही नयाँ सहमति भयो भने अवश्य पनि त्यो उहाँहरूले भने जस्तो संविधानमा संशोधन हुन्छ नै। त्यस कारणले आशा गरौँ संविधान पनि संशोधन गर्ने प्रक्रियामा हामी प्रतिबद्धतापूर्वक अगाडि लागौँ र अहिलेको निर्वाचन त जनताले चाहेको हो नि, किनकि सबै नेपाली जनता के चाहन्छन्, हिमालका, पहाडका, तराईका, मधेसका सबै जनताहरू के चाहनुहुन्छ भने आफ्नो घर अगाडि सरकार होस्, आफ्नो घर आँगनमा सरकारको चाहिँ डेलिभरी आओस्, सेवा र सुविधा पुगोस्। लामो समयदेखि स्थानीय निर्वाचन नभएर जनप्रतिनिधिविहीन स्थानीय निकायहरू अब 3वटा प्रदेशमा चाहिँ नि जनप्रतिनिधिहरूले स्थानीय निकाय सम्हाल्न पुगिसक्नुभयो। बाँकी गाउँमा, बाँकी नगरमा, बाँकी महानगरमा पनि आफूले चुनेका आफ्ना नेताहरू, जनप्रतिनिधिहरूले स्थानीय निकाय सम्हालेको त्यहाँका स्थानीय नागरिकहरू, चाहे 2 नम्बरका मतदाता र नागरिक हुन्, चाहे 5 नम्बरका हुन्, चाहे 1 नम्बर या 7 नम्बरका, सबै नागरिकहरूको हार्दिक चाहना के छ भने दलहरूको बीचमा मेलमिलाप बनोस्, एउटा सहमति बनोस् र चुनावमा चाहिँ भाग लिन पाइयोस्, चुनावमा मतदान गर्न पाइयोस् र आफ्ना नेताहरूलाई, आफ्ना जनप्रतिनिधिहरूलाई आफैले छान्न पाइयोस्। यो नेपाली जनताको चाहना हो। यो चाहना मूर्त गर्ने क्रममा राजनैतिक दलहरू र सरकार चाहिँ गम्भीरतापूर्वक अगाडि बढ्नै पर्छ।
तपाईँले दिएको जवाबसँग तीनवटा प्रश्नसँगै आयो। एक, राजनीतिक दलहरूबीच सहमति भयो भन्ने कुरा त्यो मान्न सक्ने आधार किन देखिएन भने नेकपा एमालेको पनि वक्तव्य जारी भयो, असन्तुष्टि आक्रोश जन्ने वक्तव्य छ। राष्ट्रिय जनता पार्टी यथास्थितिमा सहमत हुने आधार छैन, उनीहरूको वक्तव्य त्यसै गरी आएको छ। र 2 नम्बर मात्रै भनिएको होइन, 5 नम्बर जहाँ राजपाको उपस्थिति छ यथास्थितिमा चुनावमा भाग लिन सक्दैनौँ भन्ने छ, अर्थात् आन्दोलनलाई निरन्तरता दिने कुरा छ। नम्बर 3, यही अवस्थामा आगामी असोज 2 गते चुनाव हुन्छ भनेर मान्ने आधार पनि छैन भनेपछि यो सरकारले के आधारमा निर्णय गरेको होला यो?
होइन, सबै दलहरूसँग चाहिँ संवाद र छलफल भएको हो नि, सत्तासीन घटकको बीचमा पनि छलफल भयो।
तर सहमति भएको भन्ने त देखिएन, किनभने यथास्थितिमा हेर्दा त भोलि असोज, आगामी दिनमा असोज 2 गते जहाँ जुन प्रस्तावित छ त्यसबेला पनि चुनाव हुन्छ भनेर कसरी मान्ने? किनभने राष्ट्रिय जनता पार्टी त यथास्थितिमा सहमत हुन सक्ने देखिएन।
होइन, सरकारले होइन विभिन्न
अहिले सरकारले गर्न नसक्नुको अर्थ त सरकारको पहुँच अर्थात् सरकारले जबरजस्त ढङ्गले गर्न सक्ने सरकारको हुती हैसियत रहन्छ भन्ने न देखियो नि।
त्यो होइन, सरकारको चाहिँ नि कति ल्यागत र तागत छ त्यो परीक्षण गर्ने बेला होइन अहिले नेपालमा। सरकारसँग सरकारी संयन्त्रहरू तयार नै छन्। नेपालको सबै सुरक्षा निकायहरूले सरकारले घोषित गरेको मितिमा चुनाव गर्न हामी प्रतिबद्ध छौँ र हाम्रो साधन स्रोत र हाम्रो शक्तिले हामीले त्यहाँ सुरक्षा स्थिति सम्हाल्न सक्छौँ भनेर भनेकै हो नि। अहिले पनि भन्नुभयो, हिजो पनि भन्नुभयो। र निर्वाचन आयोगले पनि घोषित मितिमा चुनाव गराउन हामी प्रतिबद्ध छौँ, हाम्रो पूर्ण तयारी छ भनेकै हो नि। तर हामी खास गरी नेपाली काङ्ग्रेस, यो सरकार र नेपाली काङ्ग्रेस र माओवादी केन्द्र दुवै 12 बुँदे सहमतिबाट मुलुकको शान्ति प्रक्रिया अगाडि बढेको पार्टी हो। दुवै पार्टीको प्रयास के छ भन्दाखेरि अन्य राजनैतिक दललाई पनि सहमतिमा ल्याउने र मुलुकको द्वन्द्वलाई व्यवस्थापन गर्ने। सरकारले सक्छ भनेर मुठभेड निम्ताउनु त भएन नि त, हैन? सरकारले एउटा कुनै चाहिँ सदाशयता देखायो, अरू दललाई पनि आउनुहोस्, सँगै जाउँ, छलफल गरौँ, संवाद गरौँ, सहमति जुटाउँ र मुलुकमा द्वन्द्व नलम्ब्याउँ, मुठभेडको स्थिति नगरौँ भन्दाखेरि सरकारको त्यो कमजोरी हो र सरकारको सदाशयता हो नि। त्यसकारणले नेपालमा जतिसुकै ठुला द्वन्द्व भए तापनि केही कुराहरू चाहिँ नि तपाईँले मान्नुपर्ने, केही कुरा तपाईँको मैले मान्नुपर्ने अवस्था छ। हिजो माओवादीसँग पनि त्यही हो, होइन? र अहिले मधेस केन्द्रीय दलहरूसँग पनि त्यही हो। र हाम्रो सबै कुराहरू उहाँहरूले पनि मान्नुहुन्न, उहाँहरूको कुरा सबै पनि अब मान्न सकिने अवस्था रहन्न। त्यस कारणले के के कुरामा सहमति जुटाउन सकिन्छ, आखिरीमा अल्टिमेटली उहाँहरूले उठाउने कुरा पनि नेपाली जनताकै लागि हो र हामीले उठाएको र हामीले लिएको अडान पनि नेपाली जनताकै लागि हो नि त। अहिलेको समकालीन अवस्थामा के कुराहरू सम्भव छन् नेपालको अहिलेको चाहिँ नि धरातलीय यथार्थ राजनीतिमा, त्यसलाई चाहिँ नि हामी सबैले स्थापित गर्दै लिएर जाने हो। त्यस क्रममा हाम्रो चाहिँ नि एकदम माइन्डसेट चाहिँ नि तपाईँलाई ओपन छ हाम्रो। र नेपाल कम्युनिस्ट पार्टी एमाले पनि नेताहरूसँग कुरा गर्दा ठिकै छ नि, जसरी पनि शान्ति स्थिति मिलाउनुहोस्, शान्ति बहाल गर्नुहोस् र उहाँहरूलाई पनि बोलाउनुहोस्, उहाँहरूसँग कुरा गर्नुहोस्, उहाँहरूलाई पनि मिलाउनुहोस्, उहाँहरूलाई पनि सहमतिमा ल्याउनुहोस् भनेर त भनेकै हो नि उहाँहरूले पनि। त्यहाँ एकातिर चाहिँ नि सरकारको गठबन्धन, एकातिर प्रमुख प्रतिपक्षी दल, एकातिर राजपा लगायत केही दलहरूको जुन खालको सोचाइ र शैली छ त्यो सँगै बस्दाखेरि मिल्नै नसक्ने अवस्था छ। तथापि बारम्बार चाहिँ नि सँगै बस्ने, छलफल गर्ने, एक आपसमा आफ्ना कुराहरू सुनाउने र मनाउने कोसिस भइरहेको छ। त्यस कारणले अहिले चाहिँ नि खास गरेर 5 नम्बर प्रदेशको बारेमा त फेरि के छ भने म पनि त्यहीँको नागरिक हुँ, त्यहीँको जनप्रतिनिधि हुँ। त्यहाँको जनताको भनाइ के छ भने 5 नम्बर गौतम बुद्धको जन्मस्थल लुम्बिनी भएको हो। 5 नम्बर त शान्तै छ। 5 नम्बरका आम नागरिकले मुलुकको विकास र समृद्धिको लागि 5 नम्बरमा पनि शान्ति बहाली गर्ने, देशभरि पनि शान्ति बहाली गर्ने। गौतम बुद्ध भगवान हुनुभएको पनि उहाँले विश्व शान्तिका लागि प्रयत्न गरेर हो नि त। मानवीय समाज, सभ्यता र संस्कृतिका लागि, शान्तिको लागि चाहिँ नि उहाँले ठुला त्यागहरू गर्नुभयो। राजपाट त्यागेरै उहाँ चाहिँ शान्ति प्रक्रिया आउनुभएको, सन्त बन्नुभएको, महात्मा बन्नुभएको। त्यस कारणले गौतम बुद्धको जन्मस्थल भएको लुम्बिनीका हामी सबै वासीहरू के छौँ भने 5 नम्बर प्रदेशमा पनि शान्ति होस्, देशभरि पनि शान्ति होस्। तर 5 नम्बर प्रदेशको राजनीतिका बारेमा त्यहीँका जनताहरूलाई निर्णय गर्न दिनुहोस्, त्यहीँका राजनीतिक पार्टीहरूलाई निर्णय गर्न दिनुहोस् र 5 नम्बरलाई चाहिँ नि अन्य राजनीतिक शक्तिहरूका लागि एउटा खेल्ने मैदान नबनोस् भन्ने त्यहाँका आम नागरिकहरूको चाहना छ।
मैले त्यो राजपाको एङ्गलबाट एउटा प्रश्न मैले यहाँलाई रेज गरिदिएँ है त। कपिलवस्तु, रूपन्देही अनि बाँके लगायतका कतिपय जहाँ मधेसका त्यो राजपाको उपस्थिति छ नि, त्यो क्षेत्रमा हाम्रो मागलाई सम्बोधन नभएसम्म हामी चुनावमा भाग लिँदैनौँ है भन्ने राजपाको अडान छ। अब उनीहरू यथास्थितिमा त चुनावमा भाग लिन सक्ने भएनन्, किनभने मागलाई सम्बोधन नभएसम्म पोलिटिकल मुद्दा भयो नि। अब तिनीहरूसँग सहमति गरेरै काहीँ न काहीँ यो विषयलाई अगाडि बढाइदिएको भए ठिक हुन सक्थ्यो कि? अब उनीहरू पनि अप्ठ्यारोमा पर्ने भए अनि सरकारले पनि गरेको निर्णय भोलि चाहिँ कार्यान्वयन हुन नसक्ने स्थितितर्फ उन्मुख भयो भने त अप्ठ्यारो हुने भयो नि त।
होइन, अब राजपाका मागहरूलाई या उहाँहरूले उठाएको कुराहरूलाई त हामीले गम्भीरतापूर्वक लिएकै छौँ नि। र उहाँहरू के भन्नुहुन्छ भने संविधान संशोधन नभइकन हाम्रो माग चाहिँ नि सम्बोधन हुँदैन भनिदिनुहुन्छ नि त। संविधान संशोधन भएन भने त होइन कहिले पनि चुनाव नहुने भयो। संविधान संशोधन हुनका लागि त कङ्ग्रेस, माओवादी, राजपा लगायत मधेस केन्द्रित दलहरू, साना दलहरू या नेपाल कम्युनिस्ट पार्टी एमाले लगायतकै चाहिँ सहमति चाहियो। मान्नु प्रमुख प्रतिपक्ष दलको सहमति भएन भने पनि बाँकी अन्य दलको चाहिँ नि 2/3 बहुमत चाहिँ पुग्नु पर्यो। 2/3 बहुमत पुर्याउने क्रममा उहाँहरूले चाहिँ नि द्वन्द्व गर्दाखेरि, मुठभेड गर्दाखेरि 2/3 पुग्छ कि उहाँहरूले पनि अन्य पार्टीहरूको मन जितेर उहाँहरू पनि मूलधारमा आउने क्रममा अगाडि बढेर होइन, उहाँहरूले पनि अन्य राजनीतिक शक्तिसँग हात मिलाउने क्रममा अगाडि बढेर चाहिँ मेलमिलापको आधारमै दुई तिहाई पुग्छ। उहाँहरूलाई बाहिर राख्ने भन्ने हाम्रो हुँदै होइन, उहाँहरूलाई पनि भित्र ल्याउने हो। त्यसका लागि नै प्रयत्नशील भएर हामीले बारम्बार निर्वाचन चाहिँ सारेको हो। निर्वाचनलाई चाहिँ खण्ड खण्डमा गर्ने कुरा पनि हामीले मानेको हो। नभए कसैले पनि निर्वाचनलाई खण्डीकृत रूपमा गर्न मानेका थिएन। उहाँहरूको माग सम्बोधन गर्ने क्रममै हो। त्यस कारणले उहाँहरू पनि केही लचिलो भइदिनुहोस्। हामीहरू त लचिलो छँदैछौँ र एमाले पनि लचिलो होला। सबै नेपाली नागरिकले एमालेलाई सच्च्यो, राजपाको माग पुरा गर या संविधान संशोधन गर भनेर चारैतिरबाट उहाँहरूलाई पनि सुझाव सल्लाह दबाब आयो भने त एमाले पनि मान्छ होला नि त। त्यसका लागि द्वन्द्व र मुठभेदकै आधारमा चाहिँ नि एउटा माओवादीले प्रारम्भ गरेको सशस्त्र द्वन्द्वलाई 10 वर्षसम्म नेपालले बेहोर्नु पर्यो, यति ठुलो चाहिँ मानवीय र भौतिक क्षति चाहिँ बेहोर्नु पर्यो। फेरि अर्को चक्रमा चाहिँ राजनीतिक द्वन्द्वको सुरुवात चाहिँ नगरौँ भन्ने नै हाम्रो सार्थक प्रयत्न हो। त्यसका लागि उहाँहरूसँग हाम्रो आग्रह छ, होइन। त्यस कारणले अब 5 नम्बर प्रदेशलाई पनि अब या त चाहिँ तपाईँलाई 5 नम्बर प्रदेशको सबै ठाउँमा चाहिँ चुनाव रोक्नु पर्यो। अब चुनावको लागि सबै प्रक्रिया अगाडि बढिसक्यो र उहाँहरूले 5 नम्बरको नवलपरासी, रूपन्देही, कपिलवस्तुमा भाग लिँदाखेरि पनि 2 नम्बर प्रदेश बाँकी नै छैन। 2 नम्बरमै भाग लिँदाखेरि पनि संविधान संशोधनको प्रक्रिया त अगाडि बढ्ने नै थियो नि। चुनावमा भाग लिने बित्तिकै चाहिँ संविधान संशोधनको प्रक्रिया चाहिँ नि सिद्धिहाल्यो भन्ने, भोलि प्रदेश चुनाव गर्नु छ, भोलि सङ्घीय चाहिँ संसद चुनाव गर्नु छ, त्यसका लागि पनि शान्ति बहाल गर्नु छ। प्रदेशकै चाहिँ तपाईँलाई प्रदेशभित्रकै चाहिँ प्रदेश सभाकै एमएलए को चुनावको लागि चाहिँ नि तपाईँलाई निर्वाचन क्षेत्र निर्माण गर्नु छ, केन्द्रीय व्यवस्थापिका संसदको निर्वाचन क्षेत्र तय गर्नु छ। त्यसका लागि सहमतिका लागि पर्याप्तै आधारहरू छन् नि त,
त भोलिका दिनमा पनि संविधान संशोधन गर्ने यथेष्ट अवसरहरू छँदैछ, ठाउँहरू छन्।
ठाउँहरू छ। यदि संविधान संशोधन गर्न सकिएन या मधेस केन्द्रित दलहरूलाई विश्वास लिन सकिएन र उहाँहरूलाई पनि शान्ति प्रक्रिया ल्याउन सकिएन, मुठभेदकै राजनीति भयो, द्वन्द्वकै राजनीति भयो भने त भोलि तपाईँलाई प्रदेश सभाको चुनाव गर्न र व्यवस्थापिका संसद चुनाव गर्न पनि त गाह्रै छ नि त। त्यहाँ अहिले स्थानीय चुनाव हुने बित्तिकै हाम्रो चाहिँ नि दबाब, हाम्रो प्रेसर गर्ने चाहिँ नि ठाउँ सिद्धियो भनेर उहाँहरूले सोच्नु हुँदैन।
अर्थात् नेपाली काङ्ग्रेस जो निर्णयमा पुगेको छ, अर्थात् सरकार जुन निर्णयमा पुगेको छ, यो निर्णयसँगै राष्ट्रिय जनता पार्टी नेपाल भनौँ होइन, र प्रमुख प्रतिपक्षी दलले त एउटा राजनीतिक हथकण्डा अपनाएको होला ताकि मत पनि आकर्षित गर्न सकियोस्। तर राजपा चाहिँ सहज ढङ्गले राजनीतिमा लपेटिन्छ, अर्थात् यसमा होमिन्छ र त्यो अन्यथा स्थिति बन्दैन भन्ने त्यस्तो विश्वास काङ्ग्रेसलाई लागेको छ।
होइन, अब हामीले सबैलाई चाहिँ खुला हाम्रो आग्रह छ, होइन। मुलुकले धेरैवटा निर्वाचन सम्पन्न गर्नु छ, मुलुकमा शान्ति पनि ल्याउनु पर्यो। चाहे तराईको, मधेसको या हिमाल पहाडका सबै नेपाली नागरिकको मुलुकमा शान्ति स्थापना गर्ने हो, होइन। र त्यसका साथसाथै मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउने हो र नेपालको भौतिक विकास या मानविक विकासलाई तीव्र गतिमा हामीले अगाडि बढाउनु छ। त्यसका लागि त दलहरूको बीचमा चाहिँ नि समझदारी, समन्वय नगरिकन हामीलाई चाहिँ नि सुकै छैन। त्यसका लागि स्थानीय चुनाव भइहाल्यो, त्यस कारणले अब राजपाले उठाएको मागहरू त सिद्धियो नि, ओझेलमा पऱ्यो, त्यो हुँदै होइन। स्थानीय निर्वाचन सम्पन्न, जस्तो पहिलो चरणको निर्वाचन सम्पन्न भयो, तैपनि त उहाँहरूको चाहिँ नि माग र उहाँहरूले उठाएका मुद्दा त जिउँदै छन् नि त। त्यहाँले अहिले दोस्रो चरणको चुनाव हुन्छ, तेस्रो चरणको चुनाव हुन्छ, त्यसपछि पनि मुद्दा त यथावतै रहन्छ नि। बरु राजाबा पनि आधारशिला के भन्छ भने स्थानीय जनता चाहिँ नि पावर, स्थानीय जनतालाई पावर चाहिँ डेलिभर गरिसकेपछि सरकारको पहुँच र सरकारको सेवा र सुविधा गाउँमा पुगिसकेपछि उहाँहरूको पनि त चाहिँ तपाईँलाई आधारशिला बन्दै जान्छ नि त। त्यहाँदेखि ल अब प्रदेशको चुनाव गरौँ भन्दा ल दलहरूको बिचमा सहमति गरौँ, मिलेका कुराहरू मिले नमिलेका कुराहरू के छन्, त्यतिखेर पनि त नयाँ सहमति खोजी हुन्छ, उहाँहरूै सरकारमा आइदिए पनि हुन्छ प्रदेश र चाहिँ तपाईँलाई केन्द्रको चुनाव गर्नुभन्दा अगाडि। त्यस कारणले हामीले खुला भएरै अब नेपालको चाहिँ अहिलेको वस्तुस्थितिमा कुनै एउटा दलले मात्रै, कुनै एउटा राजनीतिक शक्तिले मात्रै मुलुकलाई चाहिँ एकाङ्की ढङ्गले हाँक्नै सक्दैन। त्यस कारणले दलहरूको बीचमा चाहिँ सहमति खोज्नै पर्छ।
यो अविश्वास र यो बेमेल छ नि राजनीतिक तागतहरू बीच, यो अलिकति दूरी बढ्न खोजे जस्तो त्यस्तो अर्थ लाग्दैछ विकास भएको राजनीतिक घटनाक्रम हेर्दा। यो के कारण हुन सक्छ? तपाईँ एज अ रक्षा मन्त्री पनि हुनुभयो, तपाईँलाई पनि केही अलिकति केही ज्ञान पनि होला यो सवालमा। केही त्यस्तो छ, मानिसहरू अन्य ढङ्गले पनि सोच्ने गर्छन्, नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतहरू प्ले गर्छन्, त्यसकारण पनि हो, आन्तरिक मात्रै कारण छैन है पनि भन्ने दृष्टिकोण राख्दा रहेछन्। त्यस्तो केही बुझिन्छ?
होइन, खास गरेर चुनाव लड्ने पार्टीले कुन परिस्थितिमा आफूले चुनावमा विजय प्राप्त गर्छु या गर्दिनँ भन्ने आकलन पनि गर्छ, होइन, संसारभरि नै गरेर देखिन्छ नि
राजनीतिमा स्वाभाविक पनि हो, होइन? त्यो
त्यस कारणले यो मुद्दा मैले चाहिँ के अरे चुनाव अगाडि चाहिँ सम्बोधन गराउन सकेँ भने ल मैले यो मुद्दा सम्बोधन गरेँ भनेर चुनावमा चाहिँ एजेन्डा लिएर जाने कुरा भयो, होइन। त्यसका लागि पनि चाहिँ तपाईँलाई दलको बिचमा सहज रूपमा चाहिँ सहमति जुट्न नसकेका होला। तर हामीले बिर्सिनु के हुँदैन भने गिरिजाप्रसाद कोइरालाले माओवादीसँग 12 बुँदे गर्नुभयो, तर कङ्ग्रेसको लागि एकदमै प्रतिकूल अवस्थामा पनि उहाँले निर्वाचन सम्पन्न गर्नुभयो र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी नै पहिलो पार्टी बन्यो र नेपाली काङ्ग्रेसको अवस्था चाहिँ धेरै बलियो रहेन संविधान सभामा। तैपनि उहाँले भन्नुभयो नि त, यहाँ कङ्ग्रेसले जित्ने हार्ने कुरा होइन, मुलुकले जित्ने हार्ने कुरा हो।
पहिलो संविधान सभा
त्यस कारणले यो संविधान सभाको निर्वाचन भएर मुलुकले जितेको छ र मेरो पार्टी नेपाली काङ्ग्रेस केही चाहिँ नि कमजोर देखिएको छ, तथापि बिस्तारै फेरि रिभाइभ गरेर आउँछ भनेर भन्नुभयो नि त, होइन। पछि फेरि एउटा नयाँ परिस्थिति बन्यो र नेपाली काङ्ग्रेस चाहिँ पहिलो पार्टीको रूपमा आयो र अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल, उहाँलाई थाहा थियो नि त आफ्नो पार्टीको अवस्था, तथापि पहिलो चरणको चुनाव चाहिँ उहाँले सम्पन्न गर्न दृढतापूर्वक लाग्नुभयो, सबै दलसँग कुराकानी गर्नुभयो, संवाद गर्नुभयो, निर्वाचन सम्पन्न गर्न अगुवाई गर्नुभयो र उहाँको पार्टी अहिले तेस्रो अवस्थामा छ। पहिलो अवस्थामा त नेपाल कम्युनिस्ट पार्टी एमाले, दोस्रोमा चाहिँ नेपाली काङ्ग्रेस र तेस्रोमा चाहिँ माओवादी भयो। तथापि उहाँलाई थाहा थियो नि त, रिपोर्ट थियो नि त हामी सबैसँग, मसँग पनि रिपोर्ट थियो होला, प्रधानमन्त्रीसँग रिपोर्ट थियो होला, हामी सबैसँग रिपोर्ट थियो, तथापि चुनाव गराउन चाहिँ हामी अगाडि नै बढ्यौँ। त्यस कारणले चुनावमा जाँदाखेरि आफ्नो पार्टीले जित्छ कि जित्दैन त्यो मात्रै मूल कुरा होइन, तर कतिपय पार्टीलाई लाग्छ होला कि आफ्ना एजेन्डाहरू प्रिभेल भयो, लागू भयो भने त्यही एजेन्डाको आधारमा मतदान जनताले गर्नेछन् र मेरो पार्टी चाहिँ विजय प्राप्त गर्नेछ भन्ने खालको मनोवैज्ञानिक सोच पनि त्यस्तो होला र त्यस्तो राख्नु हुँदैन, किनकि मुलुकमा त धेरैवटा चुनाव हुन्छ नि त, मुलुक रहेसम्म चुनाव भइरहन्छ नि त। त्यस कारणले चुनाव हुनु नै मुलुकको राष्ट्रियताको सन्दर्भमा पनि हित छ, जनताको हक अधिकारलाई प्रत्याभूत गर्नलाई पनि त्यो उपयुक्त छ र लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ हामीले अगाडि बढाउनलाई पनि आवश्यक छ र अन्तर्राष्ट्रिय जगतलाई पनि नेपालमा शान्ति छ, नेपाल समृद्धि गर्छ भन्ने विश्वास दिन सक्यो भने अन्तर्राष्ट्रिय लगानीकर्ता पनि नेपालमा आउनेछन् र अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको नेपालमा शान्ति होस् भन्ने नै उहाँहरूको सद्भाव छ र नेपालमा कुनै पनि मुलुकले नखेलोस्।
तपाईँले गिरिजाप्रसादलाई कोट गर्दै 12 बुँदे दिल्ली सहमति हुँदै यहाँ आइपुग्दा संविधान सभाबाट मुलुक जे भए पनि मुलुकले जित्यो भनेर भन्नुभयो। तर त्यो मानिसको विश्लेषण त फरक छ नि, मुलुक त बडा हार्दै गएको छ, मानिसहरू बीच विभाजन छ, यो बडा अप्ठ्यारो अवस्थातर्फ मुलुक उन्मुख भइरहेको छ, यसो भन्छ नि त।
होइन, दलीय राजनीति भएको ठाउँमा चाहे युरोप होस् चाहे अमेरिका होइन, चाहे हिन्दुस्तान, जहाँ दलीय राजनीति छ दलका धारणाहरू त आउँछन् नि त, पृथक धारणाहरू त आउँछन् नि त, होइन?
होइन, जातीय क्षेत्रीय विखण्डनका मुद्दाहरू बढेर गयो हिजोको दिनभन्दा भनेपछि यसको अर्थ त सम्बोधन हुन सकेन, अर्थात् गलत ट्र्याकमा गइरहेछ राजनीति भन्ने पनि अर्थ लाग्ने भयो नि।
होइन जातीय क्षेत्रीय जतिखेर माओवादीले प्रारम्भ गरेको 10 वर्ष जनयुद्ध थियो त्यो बेलामा जातीय मुद्दा त उहाँहरूले तीव्र रूपमा उठाउनु भएको थियो नि, थिएन? जातीय राज्य उहाँहरूले स्थापना गर्नुभएको थियो, जनसरकार स्थापना गर्नुभएको थियो, जनअदालत स्थापना गर्नुभएको थियो, उहाँहरूकै आधारमा चाहिँ फैसला गर्नुहुन्थ्यो र हजारौँ हजार मान्छेको चाहिँ तपाईँलाई गर्दन काटिए, रगत बग्यो, हजारौँ मान्छेले हताहत भए, जीवन गुमाए, मुलुकका भौतिक संरचनाहरू चाहिँ ध्वस्त भए, विकास निर्माण ठप्प भयो, नेपालको आर्थिक प्रगति चाहिँ तपाईँलाई उल्टो दिशामा चाहिँ अगाडि बढ्न थाल्यो। त्यो दिशाबाट अहिले आर्थिक प्रगति पनि तपाईँलाई अगाडि भइरहेको छ, भौतिक विकास पनि तीव्र गति हुन थालेको छ, मान्छेको जीवधनको सुरक्षा पनि भइरहेको छ। भनेपछि त्योभन्दा राम्रो ठाउँमा ल्याइयो नि त। खालि के भयो भने राजतन्त्र चाहिँ हट्यो। अब राजतन्त्रवादीहरूले, राजावादीहरूले राजा हटेका कारणले मुलुक चाहिँ गलत दिशामा गइरहेछ भन्नुहुन्छ भने त मेरो भनाइ केही छैन। अब राजतन्त्र फर्किँदैन। अब नेपाली जनता नै शक्तिका केन्द्र हुन् र नेपाली जनताको शक्तिलाई उहाँहरूले चुनेको जनप्रतिनिधिहरूले नै त्यसलाई उपयोग गर्ने हो। राजनीतिक दल नै मूल चाहिने तपाईँलाई शासन र शक्तिको केन्द्रबिन्दु हो। त्यसकारणले दलहरू धेरै भएको कारणले पनि र चुनाव चाहिँ लामो समयसम्म नभएको कारणले पनि त्यो चाहिँ छानिएर आउनु पाएको छैन।
स्थानीय चुनाव हुने, प्रादेशिक चुनाव हुने, केन्द्रीय चुनाव हुने हो भने त्यो चाहिँ छानिँदै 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 थेरिँदै आएर समस्याको सम्बोधन पनि हुँदै जान्छ। आज पार्टीहरूले हिजो चाहिँ तपाईँलाई कुनै प्रदेशको कुनै चाहिँ भूभागको नाममा कुनै जातलाई जनाउने गरी, कुनै संस्कृति जनाउने गरी खोलिया पार्टीहरू मर्ज भएर अहिले समग्र देशकै लागि चाहिँ तपाईँलाई साझा पार्टीको रूपमा आफूलाई चाहिँ आफ्नो नाम, आफ्नो उद्देश्य, आफ्नो घोषणापत्र बदलिरहनु भएको छ। पार्टीहरू एक आपसमा मर्ज भइरहेको अवस्था छ भन्दा नयाँ परिवर्तनहरू त भइरहेका छन्।
अर्थात् माओवादी मुभमेन्टको समयमा जुन खालको अप्ठ्यारो अवस्था थियो त्यसको तुलनामा सुधार हुँदै गएको छ, यसलाई राम्रो सकारात्मक रूपमा लिनुपर्छ भन्नुभयो।
सकारात्मकै लिनुपर्छ।
यहाँले एक सन्दर्भमा भन्नुभयो, हामीलाई पनि रिपोर्ट थियो चुनावमा हाम्रो केही कमजोरी छ अथवा हामी हार्छौँ भने जस्तो हामीलाई लागेको थियो, तथापि पनि मुलुक जित्नका लागि अर्थात् मुलुकलाई अघि बढाउनका लागि प्रजातान्त्रिक अभ्यासका लागि चुनाव गरायौँ भनेर भन्नुभयो। एमाले अग्रता हासिल गर्यो पहिलो चरणको स्थानीय तहको निर्वाचनमा, काङ्ग्रेस दोस्रो भयो। त्यो काङ्ग्रेस त्यो संविधान सभाको दोस्रो निर्वाचनमा पहिलो पार्टी यहाँ आइपुग्दा त्यो दोस्रो हुनुको पछाडि कारण के भन्नुभयो तपाईँले, के ठान्नुभयो, मूल्याङ्कन समीक्षा कसरी गर्नुभएको छ?
अब एमाले अवश्य पनि एकदमै आक्रामक शैलीमा चाहिँ सङ्गठन गरिरहेको छ र आक्रामक मुद्दाहरू पनि उठाइरहेको छ, हैन। अब कुनै पनि समाजमा चाहिँ आक्रामक कुराहरूलाई, चाहे अमेरिकाको पछिल्लो चुनाव हेर्नुहोस्, जसले आक्रामक शैलीमा चाहिँ चुनाव प्रचारमा जान्छ या जनतालाई उद्वेलित गर्दछ, कुनै नयाँ नयाँ इस्युजहरूलाई चाहिँ अगाडि लिएर बढ्छ, कि ती इस्युजहरू हुँदा पनि हुँदैन, मिथक हुन् तिनीहरू, होइन, ती भोलि स्थापित पनि हुँदैनन्, तर त्यसलाई जनताले तत्काल क्षणिक रूपमा चाहिँ नि मन पराइदिन्छ। अब हामीहरू नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी, होइन, सरकारमा रहेको पार्टी, हामीले त्यसरी जनतालाई चाहिँ नि गलत सूचित गर्नु पनि भएन, जनताको मानसिकतालाई उद्वेलित पनि गर्नु भएन। उद्वेलित नहुनुहोस्, शान्त हुनुहोस्, मिल्नुहोस्, मिलेर जाउँ भन्ने कुरा त चाहिँ नि चुनावी हिसाबले त चाहिँ डिफेन्सिभ हो नि त, होइन। तथापि अहिले पहिलो चरणमा हामी व्यवस्थित पनि छैनौँ। हामीले चुनाव गराउने क्रममै संवाद, वार्ता, छलफल, आन्तरिक व्यवस्थापनमै हाम्रो भयो। निर्वाचनको व्यवस्थापनमा हामीले आफ्नो धेरै शक्ति र चाहिँ नि समय खर्च गर्न सकेनौँ। त्यसले गर्दाखेरि अब यो जुन खालको भूमिकामा नेपाली जनताले नेपाली काङ्ग्रेसलाई जुन खालको पोजिसन दिनुभएको छ त्यो चाहिँ सन्तोषजनक हो। र जनताले सबभन्दा पहिला त उम्मेदवारीमा भाग लिएका उम्मेदवारहरू, मतदानमा भाग लिएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु नेपाली काङ्ग्रेस तर्फबाट पनि, तत्कालीन सरकारमा रहेको सरकारको सदस्य भएको हिसाबले पनि, र नेपाली काङ्ग्रेसलाई विजयी गराउने मतदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँहरूले जुन विश्वास र जुन भरोसा नेपाली काङ्ग्रेस दिनुभएको थियो त्यो विश्वास र भरोसा अनुसार नै नेपाली काङ्ग्रेसले समग्र मुलुकको उत्थान र हितका लागि काम गर्नेछ।
यो जुन ढङ्गले ध्रुवीकरण जस्तो देखिएको छ नि, काङ्ग्रेस, माओवादी केन्द्र अनि काहीँ न काहीँ मधेस केन्द्रित पक्षले पनि तपाईँहरूप्रति सहानुभूति राखेको देखिन्छ। हिजोका दिनमा काङ्ग्रेस र माओवादी बीचको टसल, एकले अर्कालाई जुन रूपमा हेर्ने दृष्टिकोण थियो, अनि यो ढङ्गले अहिले गएको यो समीकरण जुन ढङ्गले भइरहेछ अनि स्थानीय तहको पहिलो चरणको चुनावमा तालमेल भयो, दोस्रोमा पनि कतिपय प्रयास भइरहेको यस्तो देखिन्छ काङ्ग्रेस र माओवादी केन्द्रबीच। यो गजब छ, यो के को उपज हो यो?
होइन, अब 46 सालको जनआन्दोलनपछि जुन खालको संविधान आयो र बहुदलीय शासन व्यवस्था हामीले स्थापित गऱ्यौँ, होइन, र संसदको निर्वाचन गरेर कङ्ग्रेसले चाहिँ सरकार सञ्चालन गर्न थाल्यो, त्यतिखेर त सबभन्दा सैद्धान्तिक र चाहिँ मूलभूत नीतिगत रूपमा त माओवादी र हाम्रै कुरा मिल्दैन नि त। बहुदलीय शासन व्यवस्थाको खिलाफमै माओवादीले चाहिँ सशस्त्र आन्दोलन गर्यो नि र उहाँहरूको आन्दोलन रोक्ने हामीले कोसिस गरे पनि हो नि इमान्दारीपूर्वक भन्दाखेरि। र उहाँहरूले पनि नेपाली काङ्ग्रेसलाई नै सिद्धिएपछि नेपाली काङ्ग्रेस सिद्धियो भने बहुदलीय शासन व्यवस्था सिद्धिन्छ र उहाँहरूले भनेको जस्तो बन्दुकको नालबाट सत्ता स्थापित गर्न सकिन्छ भन्ने कोसिसमा उहाँहरू लागेकै हो नि त। गाउँ गाउँमा त हाम्रै कार्यकर्ताहरू उहाँहरूको निशानामा हुनुहुन्थ्यो नि। र अहिले परिवर्तन क्रममा उहाँहरूले चाहिँ हाम्रो अस्तित्व स्वीकार गर्नुभयो, नेपाली काङ्ग्रेसलाई सिद्ध्याउन सकिँदो रहेछ भन्ने उहाँहरूलाई पनि लाग्यो, होइन। हामीलाई पनि के लाग्यो भने यो जबरजस्ती चाहिँ नि हामीले शक्ति प्रयोग गरेर उहाँलाई रोक्नुभन्दा उहाँहरूलाई परिवर्तन गर्न सकिन्छ, संवैधानिक प्रक्रियामै ल्याउन सकिन्छ, संसदीय अभ्यासमै ल्याउन सकिन्छ। बन्दुक बोकेर हिँडिरहेका चाहिँ नेता र कार्यकर्ताहरूलाई अब यो बन्दुकबाट चाहिँ नि ब्यालेटमा ल्याउन सकिन्छ, निर्वाचनमा ल्याउन सकिन्छ भन्ने विश्वासमा चाहिँ नि हामीले उहाँहरूलाई बिस्तारै परिष्कृत गर्दै राष्ट्रिय राजनीतिको मूलधारमा ल्याएको हो, होइन?
एउटा घिउ बेच्ने र तरबार बेच्ने बिचको मेलमिलाप छ नि, त्यस्तो त होइन।
सुन्नु न, त्यो पनि होइन। त्यो क्रममा चाहिँ नि पछिल्लो पटक होइन परिवर्तनको या सङ्घर्षको मूल केन्द्रबिन्दु त माओवादी भयो, होइन? लोकतान्त्रिक चाहिँ नि जनाधार भएको नेपाली काङ्ग्रेस भयो। दुईटा शक्ति नमिलिकन, दुईटा पार्टी नमिलिकन त मुलुकलाई अगाडि लाम्नै नसक्ने भयो नि। सुरुदेखि हामीले भने हो, हाम्रो पार्टी पनि गम्भीर बहस भएकै हो यो बारेमा। र नेपाली काङ्ग्रेसले हाम्रो पार्टीका नेता गिरिजा प्रसादलाई त्यो चाहिँ नि अधिकार दिएकै हो। जतिखेर माओवादीसँग उहाँले 12 बुँदे गर्नुभयो त्यतिखेर 12 बुँदे गर्न हुन्छ हुन्न धेरै ठुलो बहस थियो मुलुकमा, पार्टीभित्र पनि। तथापि उहाँले त्यो खालको चाहिँ एउटा साहस गरेर माओवादीसँग 12 बुँदे सहमति गर्नुभयो र वीर शान्ति सम्झौता भयो र शान्ति प्रक्रिया माओवादी आयो र चुनावै नगरिकन ठुलो सङ्ख्यामा व्यवस्थापिका संसदमा माओवादी ल्याइयो, सरकारमा ल्याइयो। त्यस कारणले हिंसाको राजनीति, द्वन्द्वको राजनीति, सशस्त्र द्वन्द्वको राजनीतिले एउटा चाहिँ नि निश्चित चाहिँ नि तपाईँलाई निकास त पायो नि त। त्यस कारणले अहिले पनि मुलुकमा पूर्ण शान्ति आइसकेका छैन। त्यो 12 बुँदे शान्ति प्रक्रियालाई अझै पनि अगाडि बढाएर चाहिँ नि हामीले मुलुकमा चाहिँ नि शान्ति स्थापित गर्नै छ, परिणाम शान्तिको परिणाम हामीले ल्याउनै छ। त्यसका लागि माओवादी र कङ्ग्रेसको बीचमा केही समयका लागि चाहिँ नि तपाईँलाई तालमेल गर्नु या गठबन्धन गर्नु या चाहिँ तपाईँलाई सत्ता साझेदारी गर्नु या मिलमेल गर्नु अहिले अपरिहार्य छ।
यसलाई कतिपय राजनीतिक शास्त्रका पण्डितहरू यो अप्राकृतिक र केपी ओलीको शब्दमा भन्दा त यो ब्याट्रीबाट सञ्चालित रिमोट कन्ट्रोलले मिलाइदियो। यसो
यो बिल्कुलै होइन। यो माओवादीको बारेमा उहाँहरूले विश्लेषण गर्नुहोस्, माओवादीले जवाफ देला। नेपाली काङ्ग्रेस त खुला किताब जस्तै छ। नेपाली काङ्ग्रेसले कहिले एमालेसँग लडेर चाहिँ नि तपाईँलाई द्वन्द्व निम्त्याइदिने, कहिले माओवादीसँग लडेर द्वन्द्व निम्त्याइदिने, कहिले चाहिँ नि मधेस केन्द्रित दलहरूसँग लडेर द्वन्द्व गर्ने, मुलुकलाई कति द्वन्द्वग्रस्त बनाउने। नेपाली जनताले चाहेको त शान्ति र समृद्धि हो नि। त्यसका लागि नेपाली काङ्ग्रेस एक कदम पछाडि हटेर भए पनि मुलुकमा शान्ति ल्याउन चाहन्छ।
तपाईँ र म अहिले जो प्रत्यक्ष संवादमा छौँ, म फ्ल्यास न्युज हेर्दैछु हाम्रो टेलिभिजनको, मधेसका अर्थात् 2 नम्बर प्रदेशका विभिन्न ठाउँमा तनाव जारी छ, हिंसा तोडफोड प्रारम्भ भइसक्यो। अर्थात् हिजो गरेको सरकारले गरेको निर्णयलाई राष्ट्रिय जनता पार्टीले स्वीकारेको स्थिति देखिएन। त्यो स्थितिको बीचमा तपाईँ र म अहिले कुरा गरिरहेछौँ। यो त फेरि मुलुकमा अर्को खाले समस्या सिर्जना हुन खोजे अर्थ लाग्छ, सहमतितर्फ उन्मुख छ भन्ने पनि अर्थ लागिरहेको छैन। म अहिले लेटेस्ट यही विषयलाई म तपाईँलाई यो विषय देखाएर कुरा गरिरहेको छु।
होइन, सहमतिको लागि प्रयत्न गर्ने हो, अघि पनि मैले भने नि, चाहे माओवादीसँग भन्नु, चाहे एमालेसँग, चाहे मधेस केन्द्रित दलहरूसँग या राजपासँग, नेपाली काङ्ग्रेसले या वर्तमान सरकारले सहमतिकै लागि प्रयत्न गर्ने हो। सहमति गर्ने क्रममा कुनै कुराको सहमतिको परिणाम आज देखिएला, कसैको परिणाम चाहिँ केही पछि देखिएला नि त। र आज पनि सहमति चाहिन्छ, भोलि पनि सहमति चाहिन्छ। त्यसैलाई आज सहमति हुन नसकेका कुराहरू भोलि सहमति होला। पहिला त मुलुकले जित्नु पर्यो नि त। जनतालाई द्वन्द्वमा भिडाएर रक्तरञ्जित अवस्थामा राजनीतिलाई पुऱ्याएर त कसैलाई पनि त्यसले हित गर्न सक्दैन। त्यहाँ नेपाली काङ्ग्रेस पुरानो पार्टी पनि हो, लोकतान्त्रिक पार्टी पनि हो, सबै राजनीतिक पार्टीहरूको अभिभावकत्व लिनुपर्दछ र सबै राजनीतिक दलहरू जो आपसमा मिल्दै मिल्दैनन्, आपसमा मिल्दै नमिल्ने पार्टी पनि छन् नि त, तिनीहरूलाई पनि मिलाउने, तिनका विचारलाई पनि समायोजन गर्ने कोसिस चाहिँ नि कङ्ग्रेसले गरिदिइरहेको हो।
तपाईँ लगभग 2033 सालदेखि नेवी सङ्घको राजनीतिबाट यहाँ आउँदा काङ्ग्रेसको राजनीतिमा यो अगुवाईको भूमिका निर्वाह गरिरहनु भएको छ। ब्रह्मले भन्छ नि, भित्री अन्तर्हृदयले भन्दा यो के साँच्चै थेगी खान सक्ने अवस्थातर्फ नेपालको राजनीति उन्मुख छ कि उही अँध्यारोमा ढुङ्गो हानेको जस्तो त्यो अवस्थातर्फ उन्मुख छ? किनभने मानिसहरूमा बडा दुविधाग्रस्त ढङ्गले मुलुकको पछिल्लो विकास भएको घटनाक्रमलाई हेर्दा एक खाले एकदम सिधै नकारात्मक दृष्टिकोण पनि राख्छन्, तर अर्का खाले चाहिँ यो नेतृत्व पङ्क्ति काहीँ न काहीँ चुक्दै चुक्दै गएको छ, हामीले निर्णय अधिकार पनि गुमाउँदै गएको त्यस्तो स्थिति छ, परनिर्भरता बढेर गएको छ, यसरी टिप्पणी हुन थाल्यो कि?
होइन, नेपाल विश्वको जुन खालको मानचित्रमा छ नि, यसको धेरै नै गम्भीर चाहिँ नि अवस्थामा भूगोलमा हामीहरू छौँ। त्यस कारणले खास गरेर हाम्रो दक्षिणी मित्र, उत्तरी मित्रको उहाँहरूको चाहिँ नि सुरक्षाको प्रत्याभूतिका लागि पनि नेपाल गम्भीर हुनुपर्दछ। मैले यो बारम्बार भनेको छु। त्यहाँले उहाँहरू छिमेकी हुनुहुन्छ, हामीलाई सल्लाह पनि दिनुहोला, कतिपय ती सल्लाह उपयुक्त पनि होला।
र कतिपय कुराहरूमा हामीले उहाँहरूलाई चाहिँ भन्नु पनि पर्ला, कन्भिन्स पनि गर्नु पर्ला। तपाईँहरूले भनेको कुरा उपयुक्त छ, तर आज चाहिँ यो सबैलाई मनाउन या चाहिँ लागू गर्न गाह्रो होला। त्यहाँले खुला रूपमै हामीले उहाँहरूसँग कुरा गर्नुपर्दछ।
तपाईँ भर्खर मात्रै
त्यस कारणले अहिले नेपालको जुन खालको सेन्सिटिभिटी छ अन्तर्राष्ट्रिय राजनीतिमा, यो सानो मुलुक भए पनि धेरै ठुलो यसको सेन्सिटिभिटी छ र नेपालको अन्तर्राष्ट्रिय राजनीतिमा बहुआयामिक भूमिका पनि छ। त्यस कारणले तपाईँले जसरी भन्नुभयो या एक थरी मान्छेले जसरी भन्दछन् हामीले आफ्नो चाहिँ नि के अरे आधार गुमाइरहेका छौँ, होइन। नेपालले आफ्नो आधार चाहिँ नि जमाउन सुरुवात गरेको छ। विश्व राजनीतिक रङ्गमञ्चमा सानो मुलुक भए तापनि नेपालकातिर अहिले सबैको ध्यान छ। नेपाल कसरी अगाडि बढ्छ, नेपालले आफ्नो भूमिका कस्तो निर्वाह गर्दछ, त्यतापट्टि सबैको ध्यान छ।
यहाँ रक्षा मन्त्रीबाट भर्खर मात्रै निवर्तमान हुनुभयो कि त्यो केही महसुस गर्नुहुन्थ्यो तपाईँले? हुन त तपाईँहरूको आफ्नो शपथको पनि विषय हुन्छ, कतिपय सवालमा नि मानिस नेपालको आन्तरिक विषय उप बडा बाह्य त्यो प्रेसरहरू हुन्छ, त्यो थेगी खान बडा गाह्रो हुन्छ, थेग्न गाह्रो हुँदो रहेछ भन्ने दृष्टिकोण राख्ने गर्छन्। तपाईँले नि केही महसुस, तपाईँले केही महसुस गर्नुभयो कि त्यो
मैले आफ्नो कार्यकालमा त्यो खालको चाहिँ नि दबाब महसुस गरिनँ। मैले सबभन्दा पहिला नेपालको हित चिताएर नै मैले काम गरेँ र तत्कालीन मेरो मातहतमा रहेको चाहिँ नि निकाय सबैले मलाई चाहिँ नि सहयोग पनि पुर्यायो र कार्यकाल मेरो आफ्नो कार्यकालमा म पूर्ण सन्तुष्ट छु।
हो?
कुनै पनि त्यस्ता ठुला दबावहरू मैले चाहिँ झेल्नु परेन र विश्व मानचित्रमा नेपालको भूमिका बढ्या मैले भेटेँ। जस्तै अन्तर्राष्ट्रिय जगतमा जहाँ द्वन्द्व छ त्यहाँ युएनले पिस किपिङ चाहिँ नि फोर्स पठाउँछ, त्यसमा पनि नेपालको भूमिका चाहिँ उल्लेखनीय छ, नेपाली सेनाको भूमिका उल्लेखनीय छ। त्यस कारणले गर्दाखेरि हाम्रो के अरे छिमेकी मित्र भारत, छिमेकी मित्र चीन लगायतको, चाहे अमेरिका, युरोप या अरू मित्रहरू, जापान लगायतका मित्रहरूको नेपालका प्रति ठुलो सद्भाव पनि छ, नेपालमा शान्ति होस् भन्ने उहाँहरूको चाहना पनि छ। र जुन खालको अब हाम्रो विभिन्न खालको नेपाली सेनाको पनि अन्य मुलुकका सेनाहरूसँग जुन खालको चाहिँ सद्भाव र सम्बन्ध विस्तार भएको छ, त्यस्तै सरकारको पनि सम्बन्ध विस्तार भएको छ। त्यसले गर्दा नेपालको चाहिँ भूमिका आगामी दिनमा बढेर जान्छ भन्ने मलाई विश्वास छ। अब दबाब त सबैलाई हुन्छ नि, होइन? अमेरिकाको निर्वाचनमा कसैले पत्याएको थिएन, ट्रम्पले जितेर आउनुभयो राष्ट्रपतिमा। अहिले उहाँले गरेका निर्णय संसारभरि चाहिँ त्यसमा चाहिँ बहस हुन्छ। त्यसमा नेपालमा भएका गतिविधिका बारेमा पनि अन्य मुलुकले चाहिँ चासो नलिने भन्ने सवालै भएन। चासो लिँदाखेरि पनि उहाँहरूले भने हामीले सुन्नु पनि पर्यो र हामीले उहाँहरूलाई चाहिँ हामीले किन यसरी अगाडि बढ्दैछौँ त्यो कुराको चाहिँ उहाँहरूलाई हामीले प्रष्ट आफ्ना धारणाहरू पनि राख्न सक्नु पर्यो।
नेपालको सुरक्षा र खास गरी रक्षासँग सम्बन्धित संस्थाहरू, इन्स्टिट्युसनहरू अभावबाट गुज्रिरहेका छन्। त्यो आन्तरिक गृह सुरक्षावालाको पनि अवस्था त्यस्तै छ, रक्षासँग रिलेटेड खास गरी सेनाको बारेमा पनि त्यसै भनिन्छ। र नेपालको जो राजनीतिक नेतृत्व पङ्क्ति छ त्यसले डिफेन्सको विषयलाई त्यति बुझ्दा पनि बुझ्दैन, बुझ्ने प्रयास पनि गर्दैन। त्यसकारण काहीँ न काहीँ समस्याहरू छ र यो एउटा पछिल्लो समयमा झन् बढोत्तरीमा छ भनेर भनिन्छ।
होइन, पहिला मुलुकमा चाहिँ नि राजतन्त्र भएको बेलामा होइन, सेनाको भूमिकाको बारेमा चाहिँ नि राजनैतिक दलहरूलाई धेरै आशंका थियो, मैले प्रष्टै भन्नुपर्छ तपाईँलाई।
कृपया।
तर अहिले खास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि, गणतन्त्रमा नेपाल प्रवेश गरिसकेपछि सेनाको भूमिकाको बारेमा राजनैतिक दलहरू प्रष्ट छ। नेपाली सेनाको क्षमतालाई अभिवृद्धि गर्नुपर्दछ, नेपाली सेनालाई आधुनिकीकरण गर्नुपर्दछ र उहाँहरूलाई चाहिँ नेपालकै विकासका लागि पनि बहुआयामिक जुन सेनाको भूमिका छ त्यसलाई चाहिँ हामीले उपयोग गर्नुपर्दछ भन्ने नै हामी सबै राजनीतिक पार्टीहरूको धारणा रहिआएको छ। र त्यस कारणले अहिले अन्तर्राष्ट्रिय राजनीतिमा पनि सेनाको मिलिट्री डिप्लोमेसीमा पनि भूमिका छ। त्यो भूमिकालाई पनि हामीले चाहिँ नि नेपालका लागि सदुपयोग गर्नुपर्दछ,
उपयोग पनि भएको जस्तो
सदुपयोग गर्नुपर्छ हामीले। मैले तपाईँलाई खुलेर भने, त्यहाँ नेपाली सेनाले नेपालको राष्ट्रिय अखण्डता, नेपालको भौगोलिक चाहिने सुरक्षा, नेपालको एकता, नेपालको स्वतन्त्रतालाई अपूर्व योगदान पुर्याउँदै आएको छ। त्यसका साथसाथै अन्तर्राष्ट्रिय शान्तिका लागि पनि नेपाली सेनाको धेरै ठुलो प्रभावकारी भूमिका छ, उल्लेखनीय, सम्मानित काम गरिरहेको छ। त्यस्तै विपद व्यवस्थापन लगायत अन्य महत्त्वपूर्ण चाहिने घटना परिघटना पनि सेनाले चाहिँ एकदमै प्रम्प्ट काम गरिरहेको छ। त्यसका साथसाथै नेपालकै विकासका लागि पनि, चाहे दुर्गम हिमाली भूभागमा कडा चट्टानमा त्यहाँ बाटो खोल्ने क्रममा होस्, चाहे अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने प्रारम्भिक काममा होस्, चाहे अहिले काठमाडौँ तराई द्रुत मार्ग सेनाले बनाउने क्रममा होस्, सेनाको भूमिकालाई चाहिँ नि अहिलेका राजनीतिक दलहरूले, खास गरेर सरकारले, नेपाली जनताले बडो सकारात्मक रूपमा लिएको छ र सेनाको क्षमतालाई हामीले मुलुककै समृद्धिका लागि चाहिँ नि उपयोग गर्ने हो। त्यसमा चाहिँ अहिले कुनै पार्टी, कुनै नेता, कुनै सरकारका प्रधानमन्त्री र मन्त्रीहरूमा कुनै कन्फ्युजन छैन। सेनाले पनि त्यो कुरा राम्ररी बुझेको छ। त्यस कारण अहिले सेना र चाहिँ सरकारको सम्बन्ध, सेना र जनताको सम्बन्ध र सेनाको भूमिका पनि अहिले चाहिँ बदलिएर गएको छ। त्यो कुरालाई चाहिँ हामीले बुझेका छौँ र सेनाको चाहिँ तपाईँलाई क्षमता अभिवृद्धि गर्ने, अहिले पनि उहाँहरू चाहिँ बडो दुःखले चाहिँ बसिरहनु भएको छ। भूकम्पपछि पनि उहाँहरू चाहिँ एक हिसाबले एकदमै कष्टकर चाहिँ जीवन सैनिक ब्यारेकभित्र पनि बिताइरहेको अवस्था छ। उहाँहरूकै चाहिँ पनि तपाईँलाई बसोबास कसरी गर्ने, स्वस्थकर खाना कसरी उहाँलाई उपलब्ध गराउने, उहाँहरूको सुविधा कसरी बढाउने र उहाँहरूको चाहिँ नि अब सैन्य व्यावसायिक क्षमतालाई पनि हामीले चाहिँ कसरी चाहिँ अभिवृद्धि गर्ने, त्यसका साथसाथै नेपालको विकासका लागि पनि सेनालाई कसरी चाहिँ हामीले सदुपयोग गर्ने, सेनाको शक्तिलाई कसरी उपयोग गर्ने, त्यतापट्टि हामी एकदम खुला छौँ। र मेरो यो 10 महिना कार्यकालमा यसमा मैले धेरै नै चाहिँ कन्ट्रिब्युट गर्ने पनि कोसिस गरेको छु। मैले
नजिकबाट बुझ्ने प्रयास गर्नुभएछ कि अब म यहाँको ध्यान यहाँ काङ्ग्रेसको नेता भएको हुनाले यो सरकारमा जो मन्त्रीहरू जसरी सामेल भइरहेछन्, पार्टीमा गुट उपगुट पनि छ काङ्ग्रेसको, यो एकदम खुल्ला किताब जस्तो छ काङ्ग्रेस। अनि एउटा पक्षले पूर्ण रूपमा असन्तुष्टि जनायो र सल्लाहकारलाई यसो हेर्दाखेरि रामचन्द्र पौडेलजीहरू उप प्रधानमन्त्री सहितको केही टिमको पक्षमा हुनुहुन्थ्यो, शेरबहादुरजी त्यसमा तयार हुनु भएन, असहयोग आन्दोलन प्रारम्भ भएको छ, काङ्ग्रेस फेरि समस्यामा फस्दैछ त्यो दलदलमा, नेतृत्व बीचको यो टसलले समग्र काङ्ग्रेसलाई खाँदैछ भनेर भन्छ।
अहिले पार्टी सभापति नै प्रधानमन्त्री भइसक्नुभयो होइन, र पार्टी सभापति तथा प्रधानमन्त्रीले पार्टीभित्रका पनि सबै साथीहरूलाई चाहिँ सम्बोधन गर्ने कोसिस उहाँले गर्नुभएको छ। तपाईँले भने जस्तै हाम्रो नेता आदरणीय रामचन्द्र दाईसँग पनि कुरा होला, महामन्त्रीसँग पनि कुरा होला, अन्य पदाधिकारी अन्य वरिष्ठ नेताहरूसँग कुराकानी होला। अहिले त भर्खर सरकारको चाहिँ एउटा सानो आकार मात्रै चाहिँ निर्माण भएको हो, यसलाई विस्तार गर्नै बाँकी छ होइन। त्यस कारणले सरकार विस्तार गर्ने क्रममा उहाँहरूका विचारलाई पनि सम्बोधन गरिनेछ र सबैको सहभागिता जुटाएर अगाडि बढ्नेछ। त्यसमा अहिले भर्खरै चाहिँ को मन्त्री भयो को भएन भन्ने भन्दा पनि सबैको भावनालाई समेट्ने प्रयत्न गरेरै उहाँले मन्त्रीमण्डलको विस्तार गर्नुहुनेछ र त्यो चाहिँ उहाँहरूले पर्खेर पनि बस्नु भएको छ। र कतिपय साथीहरूले त भन्नुभयो त रामचन्द्र दाई आफै जाने त सरकारमा भन्दा चाहिँ होइन, म फर्स्ट म्यान नभइकन म जान्न भन्नुभयो होइन। उहाँलाई पनि अफर साथीहरूले गर्नुभयो, त्यहाँले अरूलाई पनि चाहिँ अफर गर्नुभयो होला सभापतिले, प्रधानमन्त्रीजीले। त्यस कारणले अहिले चाहिँ पार्टी सभापति नेपाली काङ्ग्रेसलाई समग्र एक ढिक्का बनाएर लाने क्रममै चाहिँ उहाँ लागिरहनु भएको छ।
तर समस्या चाहिँ छ भन्ने अर्थ लाग्यो होइन?
होइन, नेपाली काङ्ग्रेस चाहिँ अहिले ठुलो पार्टी हो होइन, धेरै नेताहरू, धेरै सभासदहरू छौँ हामीहरू त्यहाँ, धेरै नेताहरू छन् र सबैलाई चाहिँ ल सरकारमा गएर केही आफ्नो क्षमता प्रतिभालाई चाहिँ मुखरित गरौँ, देखाउँ भन्ने सबैको चाहना छ नि त। त्यस कारणले अब 207 जना नेपाली काङ्ग्रेसका चाहिँ व्यवस्थापिका संसदका माननीय सदस्यहरू अब सबैलाई सरकारमा लान त सकिँदैन होइन, त्यसमध्येमा छान्नु पर्यो। छान्ने क्रममा चाहिँ नि अब जो बन्ने हो मन्त्री उसले के भन्छ भने मेरो योग्यता थियो, मेरो क्षमता थियो, पार्टीप्रति मेरो समर्पण थियो, त्यस कारणले म परेँ भन्छ। अब जो परेन मलाई अन्याय भयो भन्छ। त्यस कारणले छान्न गाह्रै छ नि त होइन।
पार्टी पदाधिकारीहरूको चयन पनि भएको छैन। अनि स्वयं तपाईँको चाहिँ के धारणा छ त यो पछिल्लो स्थिति उप, त्यो पनि सुनाउ न।
अब म नेपाली काङ्ग्रेसको चाहिँ एउटा सिपाही हुँ, कार्यकर्ता हुँ होइन, र अहिलेको सभापतिजीलाई मेरो पूर्ण सहयोग र साथ रहन्छ। नेपाली काङ्ग्रेसको सिपाहीको हिसाबले, नेपाली काङ्ग्रेस कार्यकर्ताको हिसाबले अहिले आदरणीय सभापति शेरबहादुर देउपा उहाँको कार्यकाल नेपाली काङ्ग्रेसको लागि चाहिँ एउटा ऐतिहासिक कार्यकाल होस्, मुलुकमा शान्ति ल्याउनलाई, सहमति जुटाउनलाई, लोकतन्त्रलाई चाहिँ अझै अगाडि बढाउनका लागि पूर्ण सफलता उहाँलाई मिलोस्, त्यसमा चाहिँ मैले सहयोगी एउटा सिपाहीको भूमिका मैले सदैव निर्वाह गरिरहेको छु। अब सरकारमा प्रधानमन्त्रीको रूपमा पनि उहाँले उहाँको जुन पुरानो अनुभवहरू छ, सबैलाई मिलाएर लाने खालको जुन खालको उहाँको क्षमता छ, त्यो क्षमताले अझै प्रखरता प्राप्त गरोस् र उहाँले मिलाएर लान सक्नुहोस्, नेपालको गौरव प्रतिष्ठा पनि बढाउन सक्नुहोस् होइन, र स्थानीय निर्वाचन पनि होस् र अन्य निर्वाचन पनि भएर नेपाल चाहिँ एउटा राष्ट्रिय राजनीतिको दिशामा चाहिँ अगाडि बढ्न सकोस्, नेपालमा शान्ति आओस्, नेपालमा समृद्धि होस्, त्यही चाहिँ शुभेच्छा पनि छ उहाँलाई।
र त्यही क्रममा उहाँलाई चाहिँ हाम्रो साथ सहयोग पनि निरन्तर भइरहनेछ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालकृष्ण खाँड, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री तथा सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।